ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज छ 2078 साल फागुन महिनाको 13 गते शुक्रबार, तदनुसार 25/2/2022 को बाबाको साकार महावाक्य। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, कदम कदममा बाबाको श्रीमतमा चल्नु छ।
कदम कदममा बाबाको श्रीमतमा चल्नु छ। बाबाको शिक्षालाई धारण गर्नु, बाबाको शिक्षालाई धारण गर्नु यही आफूमाथि कृपा गर्नु हो। यही आफूमाथि कृपा गर्नु हो। मीठे बच्चे, कदम कदममा बाबाको श्रीमतमा चल्नु, बाबाको शिक्षालाई धारण गर्नु यही आफूमाथि कृपा गर्नु हो। त यो ईश्वरीय मार्गमा हामी जबदेखि बाबालाई चिन्यौँ, बाबाको बन्यौँ, अब हामीले बाबासँग, भगवानसँग यो माग्न सक्दैनौँ कि भगवान मलाई शक्ति दिनु, ज्ञान दिनु, किनकि बाबाबाट त्यो प्राप्त गर्ने एउटै तरिका छ, बाबाको श्रीमतमा चल्नु। त त्यो पनि एकुरेट। यदि बाबाको श्रीमतमा चल्छ भने बाबाबाट शक्ति, प्रेम, कृपा हामीलाई मिल्नेछ। प्रश्नमा छ, बच्चु बादशाह एवं पीरु वजीर, बच्चु बादशाह एवं पीरु वजीर दुवै यति बेला हरेकको, दुवै यति बेला हरेकको अङ्गसँग छन् कसरी? बच्चु बादशाह एवं पीरु वजीर दुवै यति बेला हरेकको अङ्गसँग छन् कसरी? के हो बच्चु बादशाह एवं पीरु वजीर भनेको थाहा छ? बाबाको उत्तरमा छ, बच्चु बादशाह हो काम विकार र पीरु मन्त्री हो क्रोध। वजीर भनेको मन्त्री, पीरु वजीर मन्त्री हो क्रोध। दुवैको आपसमा धेरै गहिरो सम्बन्ध छ। यति बेला सबै मनुष्य यी दुवैको वशीभूत छन्। यदि कोही बाबाको बच्चा भएर, यदि कोही बाबाको बच्चा भएर फेरि काम या क्रोधको, फेरि काम या क्रोधको वशीभूत हुन्छ भने, वशीभूत हुन्छ भने बाबाको निन्दक बन्छ, बाबाको निन्दक बन्छ। निन्दक बच्चाहरूले आफ्नो भाग्यको रेखा मेटाइदिन्छन्। निन्दक बच्चाहरूले आफ्नो भाग्यको रेखा मेटाइदिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी शत्रुहरूलाई जित। क्रोधको लागि त भनिन्छ, क्रोधको लागि त भनिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घैँटो पनि सुक्छ। क्रोधको लागि त भनिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घैँटो पनि सुक्छ। एकचोटि उत्तर पुनः सुन्नुहोस्। बच्चो बादशाह हो काम विकार र पिरो मन्त्री हो क्रोध। दुवैको आपसमा धेरै गहिरो सम्बन्ध छ। यति बेला सबै मनुष्य यी दुवैको वशीभूत छन्। यदि कोही बाबाको बच्चा भएर फेरि काम या क्रोधको वशीभूत हुन्छ भने बाबाको निन्दक बन्छ। निन्दक बच्चाहरूले आफ्नो भाग्यको रेखा मेटाइदिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी शत्रुहरूलाई जित। क्रोधको लागि त भनिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घैँटो पनि सुक्छ। हुन त आज संसारमा सर्वत्र नै छ काम विकार र क्रोध, तर बाबाले भन्नुहुन्छ हामी बच्चाहरूमा त्यो विकार हुनु हुँदैन। यदि क्रोधको भूत पनि हामीमा छ भने हामी निन्दक बन्न पुग्छौँ र जो सद्गुरुका निन्दक ठौर्न पाए भनिन्छ। अब भगवानको निन्दक हामी बन्छौँ भने हामी कुनै स्थान कहीँ पनि स्थान पाउन सक्दैनौँ। अर्को कुरा बाबाले भन्नुभयो कि यो क्रोधलाई, यो कामलाई, विकारलाई जित्ने प्रयास तिमीहरूले गर्नु छ, किनकि कल्प पहिला पनि हामीले गरेका थियौँ, यसमाथि विजय प्राप्त गरेका थियौँ र फेरि विजय प्राप्त गर्नेछौँ। त्यसैले कोसिस गर र यी शत्रुहरूलाई जित। र जहाँ क्रोध हुन्छ त्यहाँ त्यसको घर, त्यसको जीवन निरस हुन्छ, कुनै आनन्द हुँदैन, जीवनमा आनन्द हुँदैन, खुसी हुँदैन भने यो क्रोधलाई जित्ने प्रयास गर। र हामी बच्चाले त अवश्य पनि जित्नु छ, किनकि हामीलाई सत्ययुगी दुनियाँमा, सतोप्रधान दुनियाँमा जानु छ भने सम्पूर्ण गुणहरूलाई धारण गर्नु छ र जहाँ सद्गुण हुन्छ त्यहाँ विकारहरू हुन सक्दैन। त्यसैले यी विकारहरूलाई जित्न जरुरी छ। गीतमा छ, बचपन के दिन भुला ना देना, आज हँसे कल रुला ना देना। ओम शान्ति। बच्चाहरूलाई थाहा छ सभामा को आउनुभयो, बाबा र दादा सँगसँगै। यदि साकारी हुने भए बाबा अलग्गै दादा अलग्गै हुनुपर्छ। अब शिव बाबा र ब्रह्मा बाबा त एउटै, ब्रह्मा बाबाको तनमा शिव बाबा आउनुहुन्छ, त्यसैले बाप दादा भनिन्छ। अब साकारी भएको त अलग शिव बाबा, शिव बाबाको शरीर भएको भए त शिव बाबा अलग आउनुहुन्थ्यो होला अनि ब्रह्मा बाबा अलग, तर यहाँ त्यो कुरा छैन। यो हो अद्भुत निशानी। को आउनुभयो? बच्चाहरूको बुद्धिले भन्छ शिव बाबा आउनुभयो। स्वर्गका रचयिता एउटै बाबा हुनुहुन्छ, अर्को छैन। हो मद्दतगार अवश्य मिल्छन्, बाबा र बच्चा दुवैबाट काम चल्छ। बलिहारी बाबाको हो, त्यस्तै बलिहारी बच्चाहरूको पनि हो। यी दादा पनि बच्चा भए नि, यहाँ तिमी क्लासमा आउँछौ, सभा अक्षर सामान्य हो। सभाहरू त धेरै हुन्छन्, यो हो भगवानको पाठशाला। दुनियाँमा पनि धेरै पाठशाला छन्, तर यो यस्तो अचम्मको पाठशाला छ जहाँ स्वयं भगवान आएर पढाउनुहुन्छ। र यो पाठशालाको मेन निशानी के हो त भन्दा जे कुरा हामी सुन्छौँ त्यो कुरालाई धारण गर्छौँ। दुनियाँमा त्यस्तो हुँदैन, केवल पास हुनको लागि हैन, अगाडि बढ्नको लागि मात्रै त्यो कुराहरूलाई पढेका हुन्छन्, जानेका हुन्छन्, तर जे जे कुरा सुने, जे जे कुरा पढे त्यो केही पनि धारण गर्दैनन्। त यो पाठशाला भनेको अद्भुत पाठशाला हो। सबैतिर देखिन्छ यो ज्ञान सुनेर धारण गरिरहेका छन्, यिनको अनुहार प्रफुल्लित भइरहेको छ। जति जति यो ज्ञानलाई हामी धारण गर्छौँ, जति जति बाबाको श्रीमतमा हामी चल्छौँ, त्यति त्यति हाम्रो चालचलनले बताउन सक्छ कि हामीलाई के प्राप्त भएको छ। हाम्रो चेहरा प्रफुल्लित हुन्छ, खुसी हुन्छ भन्नुहुन्छ बाबाले। सुन्दा सुन्दा खुसीको पारा चढ्छ। हदका पिता शिक्षक गुरु पनि हुन्छन्। यहाँ हुनुहुन्छ बेहदका बाबा शिक्षक सद्गुरु। उहाँले आज तिमीलाई पढाइरहनु भएको छ। त्यसैले कति खुसीको पारा चढ्नुपर्छ।
दुनियाँमा जुन भगवानलाई खोजिरहेका छन्, जुन भगवानको लागि आज कति भौतारिरहेका छन्, तडपिरहेका छन्, त्यो भगवान हाम्रो सम्मुखमा बसेर हामीलाई पढाउँदै हुनुहुन्छ। पढाउने मात्रै होइन, हामीलाई पालना पनि दिँदै हुनुहुन्छ र साथसाथ हामीलाई शिक्षा पनि दिनुहुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरू पनि धेरै छन्। शिव भगवान वाच वा शिवाचार्य पनि भन्न सकिन्छ। उहाँ हुनुहुन्छ ज्ञानका सागर। शिवाचार्यपछि फेरि शङ्कराचार्य आउँछन्। सन्यास पनि दुई प्रकारका हुन्छन्। यो हो सतोप्रधान देवी देवता बन्नको लागि सन्यास। सहज योग हो। तिमीलाई थाहा छ बाबा यी दादाको तनमा आउनुभएको छ, त्यसैले बाप दादा भन्नुपर्छ। नाति नतिना हुन्छन् नि, त्यहाँ त साकार पिता नै हजुरबुवा जिजु हजुरबुवा बन्छन्। यहाँ हुनुहुन्छ निराकार हजुरबुवा। अब भगवानसँग त सबै सम्बन्ध छ हाम्रो। त यहाँ अहिले शिव बाबा दादाको रूपमा हुनुहुन्छ र उहाँको नै जो जायदाद सम्पत्ति छ त्यो हाम्रो हुन्छ, किनकि हजुरबुवाको नै सम्पत्ति नै नाति नातिनालाई मिल्छ। त्यसैले बाबाले भन्नुहुन्छ, बाबा यिनमा प्रवेश गरेर तिमीलाई सुनाउनुहुन्छ। जो ब्राह्मण कुलका बनेका छन् उनीहरू ईश्वरीय सन्तान भए भन्छन्, हे परमपिता परमात्मा, हामी हजुरका थियौँ, फेरि 84 जन्मको पाठ खेल्यौँ। कति सहज कुरा छ। लौकिकमा पनि पिताका 5-7 बच्चा भए भने तिनीहरूमध्ये कोही 1-2 कपुत निस्किन्छन्। यहाँ बाबाका कति धेरै बच्चाहरू छन् र सधैँ ती बच्चालाई ज्ञान शिक्षा दिए तापनि, कति सालदेखि पढाए तापनि कोही कपुत पनि निस्किन्छन्। कपुत मतलब जो परमात्माको श्रीमतमा चल्दैनन्, जो परमात्माको श्रीमतको विपरीत गर्छन्, जसले भनेको मान्दैनन् तिनै कपुत हुन्। जस्तो दुनियाँमा पनि त नि हैन भयो, लौकिक पिताको बच्चाहरूले पनि यदि आफ्नो पिताको भनेको मान्दैन भने त्यो पनि त कपुत भयो नि त। त बाबाले भन्नुहुन्छ कति कपुत र कति सपुत पनि हुन्छन्। कसैमा कामको, कसैमा क्रोधको प्रवेशता छ। घरको कुनै एकजनालाई क्रोध आयो भने लडाइँ हुन्छ। क्रोधले घरलाई धेरै दुखी बनाइदिन्छ र जसले क्रोध गर्छ नि उसले आफैलाई सजाय दिइरहेको हुन्छ कि, किनकि जसमाथि क्रोध उसलाई त केही फरक परेन, तर जसले क्रोध गर्यो ऊ आफू भित्रबाट दुखी भइरहेको हुन्छ। बाबाले भन्नुहुन्छ यहाँ पनि कसैमा क्रोधको भूत छ भने शिव बाबाको निन्दक भयो नि। अब कतिले हेरिरहेका हुन्छन्, ओम शान्तिमा जान्छ, क्रोध गर्छ, रिसाउँछ, आफ्नै फ्यामिलीभित्र पनि हेरिरहेका हुन्छन् नि त। यो पनि त एक किसिमले भगवानको बदनाम गर्ने काम भयो। त्यसैले बाबाले भन्नुहुन्छ निन्दक बन्ने काम नगर। बाबाको नाम बदनाम गरिदिन्छन्, अर्थात् आफ्नो भाग्यको रेखा मेटाइदिन्छन्। अब बाबाको बदनाम भए पनि केही छैन, बाबालाई फरक पर्दैन, तर त्यहाँ कसको घाटा भयो? आफ्नै घाटा भयो। आफ्नो जो भाग्य बाबाले यत्रो श्रेष्ठ भाग्य हाम्रो बनाइराख्नु भएको छ, त्यो भाग्यको रेखा हामीले मेटाइदिन्छौँ। क्रोध धेरै ठुलो दुश्मन हो। जहाँ क्रोध कलह कलेश हुन्छ त्यसलाई नर्क भनिन्छ। भनिन्छ क्रोधले घैँटोको पानी पनि सुकाइदिन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, जसमा क्रोध छ उनलाई श्रीमत मिल्छ। क्रोधले कसैलाई दुखी नबनाऊ, नत्र भाग्यको रेखा मेटिन्छ। आफू त क्रोध गर्छ गर्छ, आफू त दुखी हुन्छ हुन्छ, साथै अरूलाई पनि दुःख दिने काम हुन्छ। भने यहाँ त बाबाले सधैँ के सिकाउनुहुन्छ? न कसैलाई दुःख देऊ न दुःख ल्याऊ, सबैलाई सुख देऊ सुख ल्याऊ। त बाबा भन्नुहुन्छ यसले गर्दा के हुन्छ त? पद भ्रष्ट हुन्छ। ईश्वरीय सन्तानको साटो आसुरी सन्तान बन्छौ। यहाँ त लेखिन्छ नै ईश्वरीय स्वराज्य ईश्वरीय जन्मसिद्ध अधिकार हो। त तिम्रो हक छ सतयुगको पुरा वर्षा लिने। पुरा वर्षा लिएर लक्ष्मीनारायण बन्नु छ। यदि कोही स्वर्गमा प्रजामा पनि आयो भने अहो सौभाग्य। आउँछ त सही, बिस्तारै बिस्तारै स्थापना हुँदै जान्छ। फेरि उनीहरूसँग प्रतिज्ञा गराइन्छ, कंगन बाँध, अर्थात् पवित्रताको कंगन बाँध्ने। कोही लुकेर त रहन सक्दैन। यो ईश्वरीय दरबारमा, यो ज्ञान मार्गमा कोही लुकेर बस्न सक्दैन। जे पनि आफूभित्र कमी कमजोरी छ, यदि त्यो कमी कमजोरीको साथमा चल्छन् धेरै समय यो ज्ञानमा चल्न सक्दैन। अहिले तिमी ब्राह्मण हौ, ईश्वरीय सन्तान। बाबा सोध्नुहुन्छ तिम्रो कुल ठुलो हो या दैवी कुल ठुलो? कुन कुल ठुलो हो? कुन कुल उच्च हो? उच्च कुन चाहिँ हो? ब्राह्मणहरूको कुल। किनकि देवी देवता भन्दा पनि उच्च कसको महिमा छ? ब्राह्मणहरूको। हामीले देवताहरूलाई पनि त्यति उच्च मान्दैनौँ जति ब्राह्मणलाई मान्छौँ। ब्राह्मण हुन् नै ईश्वरीय कुलका, यिनले विश्वलाई स्वर्ग बनाउँछन्। ब्राह्मणहरूलाई चोटी भन्छन्। वास्तवमा शिवको मन्दिर बनाउनु पर्छ अग्लो पहाडमा, तर आजकल कोही त्यहाँ जान सक्दैनन्। अब जब भक्ति मार्ग द्वापरयुगको कुरा थियो त्यतिखेर यति हैन उच्च उच्च हाइटमा देवी देवताको मन्दिर या शिव मन्दिरहरू बनाउन्थे। अब त त्यति भक्तिमा शक्ति पनि छैन, त्यति श्रद्धा पनि छैन मनुष्यमा, जसले गर्दा त्यो पहाड उच्च उच्च पहाडमा नबनाएर यही नजिकै बनाउने गर्छन्, तल तल बनाउने गर्छन्। त बाबाले भन्नुहुन्छ आजभोलि त्यहाँ त जान सक्दैनन्, त्यसैले सहरमा नै बनाइदिन्छन्। सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा, त्यसैले उहाँको मन्दिर पनि उच्च शिखरमा हुनुपर्छ। अहिले हेर दुनियाँको के हाल भएको छ, सबै बर्बाद भएको छ। बाबा आएर सबैलाई आबाद र समृद्ध बनाउनुहुन्छ। सङ्गम युगमा तिमीहरू सबै आबाद हुन्छौ, पुरा 63 जन्म नर्कवासी बन्यौ। एकुरेट हिसाब छ नि। 21 जन्म तिमीले स्वर्गमा राज्य गर्यौ, फेरि 63 जन्म गिर्दै आउँछौ, कला घट्दै जान्छन्। र अब दुनियाँको वालाले भन्छन् 84 लाख जन्म लिन्छौँ भने 84 लाख जन्मको त कुनै हिसाबै छैन। जसले भन्छ उसले हिसाब थाहा हुनु पर्यो। अब हामीले यहाँ 84 जन्म भन्छौँ, हामीले त्यो ज्ञान मिलेको छ भने हामीले एकुरेट बताउन सक्छौँ कुन युगमा कति जन्म छ भनेर। बा भन्नुहुन्छ एकुरेट हिसाब छ नि, 21 जन्म तिमीले स्वर्गमा राज्य गर्यौ, फेरि 63 जन्म गिर्दै आउँछौ, कला घट्दै जान्छन्। अहिले कुनै कला रहेको छैन, धुलोमा मिसिएका छन्। भनाइ छ नि सौ सौ करे श्रृङ्गार, यो पनि अहिलेको लागि भनाइ हो। बाबा भन्नुहुन्छ मैले तिम्रो श्रृङ्गार गर्छु, यस्तो लक्ष्मीनारायण बन, फेरि विकारले माटोमा गिराइदिन्छ। क्रोधको धुलोले पनि हैरान पारिरहन्छ। क्रोधी धेरै हुन्छन्, हिंसा पनि क्रोध हो नि। जसमा क्रोध छ उसले जस्तो पनि पाप कर्म गर्न सक्छ, ठुलो ठुलो हिंसा पनि गर्न सक्छ, उसलाई कुनै डर हुँदैन। क्रोध बिना लडाइँ गर्न सक्दैनन्। अब क्रोध नहुने भने त लडाइँ हुँदैन, झगडा हुँदैन, ईर्ष्या हुँदैन। क्रोधले गर्दा नै सबै कुरा भइरहेको छ दुनियाँमा। सम्पत्तिको अंश मिलेन, रिस उठ्यो भने भाइलाई पनि मारिदिन्छन्, भाइ के माता पिता सबलाई मारिदिन्छन्। यो लडाइँ क्रोधबाट सुरु हुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू क्रोध नगर, क्रोध नत्र भाग्यको रेखा मेटिन्छ, अनि जो साथी छन् उनीहरूको पनि भाग्यको रेखा मेटिन्छ। अब कतिलाई त हामी निमित्त बन्छौँ ज्ञानमा ल्याउनको लागि, हामी नै फेरि ज्ञान मार्गबाट टाढा हुन्छ भने उनको भाग्य थोडी न बन्छ। र मेरो कारणले गर्दा अरूको भाग्य बिग्रिन्छ भने त्यसको कति बोझा लाग्न सक्छ हामीलाई। त्यसैले यो पनि विचार गर्नु पर्यो कि मेरो कदम कदममा, मेरो चाल चलनमा केही तलमाथि छ भने अरूलाई कतिको फरक पर्छ, कतिको इफेक्ट पर्छ। क्रोधमा आएर भन्छन् तिमी यदि मेरो घरमा आयो भने मारिदिन्छु। अहिले बाबाले तिमी माताहरूलाई अघि राख्नुहुन्छ। तिमीलाई थाहा छ हामी कल्प कल्प शिव शक्ति बन्छौँ। शिव बाबा आएर हामीलाई आफ्नो बनाउनुहुन्छ। तिमी बच्चाहरू नहुने हो भने एक्लो शिव बाबाले के गर्न सक्नुहुन्छ? तिमी शिव शक्तिहरू यहाँ प्रख्यात छौ। आफ्नो यादगार मन्दिर देखेका छैनौ भने आबुमा हेर, हुबहु तिम्रो यादगार छ। हात्तीमा सवारी हुनेहरूको पनि चित्र छ। आश्चर्य छ, तिमीहरूको पनि यहाँ आएर बास भएको छ। बाबाले भन्नुभएको छ, मन्दिरहरूमा गएर उनीहरूलाई सोध, तपाईँले जान्नुहुन्छ उहाँ कहिले आएर जानुभएको थियो? शिव मन्दिरमा गएर ज्ञान दिने क्रममा सोध्न सक्छौ, यो शिव भगवानलाई किन मान्नुहुन्छ, उहाँले के कार्य गर्नुभयो र उहाँ यो धरतीमा कहिले आउनुभयो भने सोध्न सकिन्छ। त्यसै प्रकारले देवी देवताको मन्दिरमा गएर पनि सोध्न सकिन्छ, उहाँहरू को हुनुहुन्छ र अहिलेको समयमा कहाँ हुनुहुन्छ, उहाँले संसारमा के गर्नुभयो, यस्ता प्रश्नहरू सोध्न सकिन्छ र त्यो प्रश्नको आधारमा फेरि उनलाई ज्ञान दिन सकिन्छ। बाबा भन्नुहुन्छ, शिव जयन्ती पनि मनाइन्छ भने अवश्य आउनुभएको हुनुपर्छ नि। कहिले र कसरी आउनुभयो यो भने थाहा छैन। जसले विश्वलाई हिरा जस्तो बनाउनु भयो उहाँको कर्तव्यलाई जान्नुहुन्न। देवताहरू नै पहिला ब्राह्मण थिए जो हिरा जस्ता बन्छन्। जुन ब्राह्मणहरूले मद्दत गरे उनीहरू फेरि देवता बने। त्यत्तिकै देवी देवता बनेका होइनन्, त्यत्तिकै पूजिने लायक बनेका होइनन्, त्यत्तिकै विश्व प्रख्यात भएका होइनन् देवी देवताहरू। उनीहरूले यो समयमा, यो सङ्गम युगमा केही न केही त्यस्तो कर्म गरे, त्यो परमात्माको श्रीमतमा चलेर त्यस्तो श्रेष्ठ बने र यो विश्वलाई परिवर्तन गरे, जसको यादगारमा उनको पूजा, महिमा, आराधना, प्रार्थना हुने गरिन्छ। त तिमीले सबैको कर्तव्य बुझाउन सक्छौ, तर बुझ्नेछन् धेरै कमले मात्र, किनकि राजधानीको लागि सीमा छ नि। अब यहाँ सबै आए पनि ज्ञान लिए तापनि सबैले एउटै पद प्राप्त गर्न सक्दैन। एउटै ज्ञान छ, एउटै बाबा हुनुहुन्छ, एउटै समयमा पढाउँदै हुनुहुन्छ, तर सबैले एउटै पदलाई प्राप्त गर्न सक्दैन। यहाँ पनि कम्पिटिसन छ, मार्जिन छ भन्नुहुन्छ बाबाले। त्यसैले करोडमा कोही, कोहीमा पनि कोही भनिन्छ। मम्मा बाबा भनेर पनि फेरि बिर्सन्छन्। माया कति ठुलो दुश्मन छ। र माया आउनु, प्रवेश गर्नु, मायाले सताउनु, तुफान आउनु, परीक्षा आउनु जिन्दगीमा, यो पनि के कारण रहेछ त? सबैले एउटै पद प्राप्त गर्न सक्दैनन्, किनकि यो कारणले गर्दा पनि पछि पर्ने गर्छन्। यो त हुन्छ नै, ठुला ठुला कमान्डरहरूलाई पनि मर्छन्, गोली लाग्छ, सिपाही त धेरै मर्छन्, ठुला ठुला मरेपछि हाहाकार हुन्छ। शिवशक्ति सेनामा फलानालाई मायाले मारिदियो, यो फेरि पनि हुनु नै छ। पैदल सेना मर्छन्, तिनको त्यति ख्याल हुँदैन। महारथीको लागि सबैले भन्छन्, अरे मायाले यिनलाई मारिदियो, हैन। अब युद्ध गर्ने क्रममा त कैयौँ किसिमका हुन्छन् नि त, कोही पैदल यात्री हुन्छन्, कोही घोडे सवार हुन्छन्, कोही प्यादा हुन्छन्, त कोही महारथीहरू हुन्छन् भने अब सिम्पल जो छन्, पैदलवाला जो थिए ती मरेपछि केही पनि फरक परेन त्यो युद्धमा, तर जो महारथी थिए उनी मरेपछि अचम्मको कुरा हुन्छ। त्यसैले बाबाले भन्दै हुन्छ यहाँ, जो यहाँ पनि महारथी बच्चाहरू छन्, एकदमै बाबालाई मान्ने, बाबाप्रति आस्था, भावना, विश्वास भएका पनि बच्चाहरू, त्यस्ता बच्चाहरू यदि अचानक मोडिन्छन् भने यहाँ फरक पर्न जान्छ। यस्तो होइन स्वर्गमा जाँदैनन्, आउन त आउँछन्, तर पद भ्रष्ट हुन्छ। अब जति ठुलो पुरुषार्थले गरेको थियो ठुलो पद पाउनको लागि स्वर्गमा, तर मायाको प्रवेशताको कारणले गर्दा यदि गिर्न पुग्छ भने स्वर्गमा त जान्छ, तर जुन पदको लागि उसले पुरुषार्थ गरेको थियो त्यो पद उसले प्राप्त गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ त्यस लडाइँमा, त्यस लाइनमा नजाऊ, पद कम हुने लाइनमा नजाऊ। कल्प पहिले जो गएका थिए उनीहरू त जान्छन् नै। समाचार लेख्छन् फलानो 4 वर्षदेखि नियमित आउँथ्यो, फेरि मायाले समात्यो। जसरी झिङ्गा मर्यो भने त्यसलाई कमिलाले खाएर एकदम समाप्त गरिदिन्छ, मायाका 5 भूतले उनीहरूको सत्यनाश गरिदिन्छ। पहिला त एउटै भूतले उसलाई पक्ड्यो हैन, पछि बिस्तारै बिस्तारै बाबाको साथ, बाबाको ज्ञान, ब्राह्मणहरूको सङ्गलाई छोड्छ भने फेरि अन्य विकारले पनि उसलाई प्रवेश गर्छ, फेरि एकदमै सत्यनाश हुन्छ। चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर भनिन्छ नि, त्यस्तै यहाँ बाबाले बताउँदै हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले सबैको कर्तव्य जान्दछौ। इस्लामी, बौद्धी, क्रिस्चियनले कति जन्म लिन्छन् यो पनि तिमीलाई थाहा छ। बुद्धिको ताला कति खुलेको छ, ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा भन्नुहुन्छ गीता हो सबैभन्दा मुख्य, अरू सबै हुन् त्यसका बालबच्चा। गीता हो माई बाप, माई गीता र बाबा शिव, उहाँबाट हामी पैदा भइरहेका छौँ। त्यसै गरी अरू शास्त्र पनि सबै गीताबाट पैदा हुन्छन्।
जसरी आत्माहरूका हेड शिव बाबा सबैभन्दा माथि हुनुहुन्छ, त्यस्तै सबै शास्त्रहरूभन्दा माथि छ सर्वशास्त्रमयी शिरोमणि श्रीमद् भगवत गीता। केवल कृष्ण भगवान वाच राख्नाले सारा गीताको प्रभाव उडाइदिएका छन्। यो पनि ड्रामामा छ। यस्तो भुल हुनु, गल्ती हुनु, परमात्मालाई सर्वव्यापी भन्नु, गीताको ज्ञान कृष्णलाई भन्नु पनि यो ड्रामामा निश्चित छ। यदि यस्तो गल्ती नहुने भएको भए परमात्मा थोडी नआउनुहुन्थ्यो र नआएको भए थोडी न सत्य ज्ञान हामीलाई मिल्थ्यो, थोडी न हाम्रो सत्य पहिचान मिल्थ्यो। त्यसैले यो हुनु पनि ठिक छ भन्नुहुन्छ बाबाले। मूल कुरा हो निरन्तर शिव बाबाको याद गरिराख। अब धेरै कुरामा विस्तारमा नगएर यस्तो उस्तो यहाँको त्यहाँको कुरामा नगएर एउटै कुरालाई याद गर, त्यो हो बाबाको याद गर्नु। जो बाबाको श्रीमतमा पुरा रीतिले चलिरहन्छन् उनको याद पनि वृद्धि भइरहन्छ। जति आज्ञाकारी वफादार भएर रहन्छन्, भन्छन् बाबा हजुरमाथि बलिहार जान्छु, देहसहित सबै कुरा भुलेर एक्लो बन्नुपर्छ, यति सन्यास गर्नुपर्छ। धेरै बच्चाहरू छन् जो बिल्कुलै बन्धनमुक्त छन्, आइरहन्छन् तैपनि मोहका किरा छन्। के भन्नुहुन्छ बाबाले? ज्ञान त सुनिरहेछन्, श्रीमतमा पनि चलिरहेछन्, ज्ञान डेली सुन्छन्, तर कता कता फेरि मोह छ भन्नुहुन्छ बाबाले। पतिमा वा बच्चाहरूसँग मोह छ भने शिव बाबासँग बुद्धियोग लगाउन सक्दैनन्। जबसम्म सच्चा दिलले बाबामाथि बलिहार जाँदैनन्, गफ त धेरै लगाउँछन्, तर यसमा पुरा समर्पण हुनुपर्छ। म त बाबाकै बच्चा हुँ, म त बाबाकै भइसकेँ भनेर भन्ने गफ त धेरै लाउँछन्, तर एकुरेट याद गरेका हुँदैनन् भन्नुहुन्छ बाबाले। बाबालाई त हरेक कुरा थाहा हुन्छ बच्चाको। पुरा ट्रस्टी बन्नुपर्छ, कदम कदममा श्रीमतमा चल्नुपर्छ। धेरै बच्चाहरू पनि छन् जसले शिव बाबालाई पोतामेल पठाइदिन्छन्, फेरि सोध्छन् विवाह गराउँ त घर बनाऊ। बाबा भन्नुहुन्छ हुन्छ बनाऊ, फरक पर्दैन। जुन कुराको लागि श्रीमत लिनुपर्ने हो त्यसको लागि लिँदैनन् बच्चाहरू, भने जुन कुराको लिनु पर्दैन, घर बनाउनुको लागि, बच्चाहरूको बिहे गराउनुको लागि लिनु पर्दैन नि त सल्लाह बाबाबाट, त्यसको लागि लिने गर्छन् कि। त बाबाले भन्नुहुन्छ अब बनाऊ, यस्तो गरौँ भनेपछि बाबाले के भन्न सक्नुहुन्छ त? नगर त भन्नुहुन्न, पक्कै पनि गर भन्नुहुन्छ। अनि कहिले हुन्न भन्नुहुन्न। नष्ट मोह बनिसकेपछि सोध्नु पनि आवश्यक छैन। यस्तो होइन कसैले सोधुन्। बाबाले के भन्नुभयो? यदि पूर्ण रूपले नष्ट मोह बनिसकेका छौ भनेपछि, बाबामा समर्पित भइसकेका छौ भनेपछि त हरेक कुरा यो बिहे गरौँ बाबा, घर बनाऊ, यस्तो गरौँ उस्तो गरौँ भन्ने कुरा सोध्ने आवश्यकता नै छैन। यस्तो होइन कसैले सोधुन् विकारमा जाउँ, मैले भनौँ हुन्छ जाऊ, यो त मिल्दैन। यस्तो भनिँदैन, यो त फेरि मूर्खता भनिन्छ नि। अरू कुनै कुरामा नोक्सान छैन भने हुन्छ गर। अब जुन कुरामा नोक्सान छ, बेफाइदा छ, त्यो गर त बाबाले भन्नु हुँदैन। र त्यो सोध्ने कुरा पनि त होइन नि त। जुन कुराले मलाई घाटा हुँदैछ त्यो कुरा बाबाले सोध्ने आवश्यकतै छैन। नष्ट मोह भएर जे चाहन्छौ त्यो गर। बाबाले जान्नुहुन्छ तिमी सेवामा तत्पर रहन्छौ, कति सच्चा दिलले बाबालाई मानेका छौ, कति सच्चा दिलले बाबाको श्रीमतमा चलेका छौ, त्यो त बाबालाई थाहा छ नि। त्यसमा सोधु या नसोधु त्यो कुरा बाबालाई थाहा हुन्छ। तर सेवामा कति तत्पर छौ त्यो पनि यहाँ थाहा हुन्छ। बाबालाई अनुसरण गरिरहन्छौ। यी पुराना बच्चाहरू सबै बलि चढेका थिए नि, समर्पणको पनि महिमा छ। हुन त सबै गरिब माताहरू धेरै राम्रा छन्, यिनीहरूले के बलि चढ्नु छ र? माताहरू धेरै राम्रा छन्, यिनीहरूले के बलि चढ्नु छ? बलि चढ्नु पर्छ धनवानहरूले। स्त्रीलाई त केही दिँदैनन्, कसैले बिरलै स्त्रीको नाममा सबै दिन्छन्। नत्र बच्चा आदि सबैले लुट्छन्। आजकल त कसैले पनि सुन्दैनन्, दुई पैसा देऊ काम भइहाल्छ। फैसला पनि झुटो दिन्छन्, फेरि कसैको नाउँ नै किन नडुबोस्। आज पैसाको लागि त जे पनि गर्छन् भन्नुहुन्छ बाबाले। बाबालाई त भनिन्छ supreme justice, supreme teacher, supreme Sadguru, फेरि सुप्रिम धर्मराज पनि भनिन्छ। पिताको साथसाथै, शिक्षकको साथसाथै, सद्गुरुको साथसाथै बाबा धर्मराज पनि हुनुहुन्छ। जब हामीलाई सजाय खाने क्रम हुन्छ त्यो अवस्थामा बाबाले हाम्रो पिता भए तापनि कुनै रेस्पोन्ड गर्नु हुँदैन, साक्षी भएर हेर्नुहुन्छ। त्यसैले बाबाले त्यस्तो अवस्था नआओस् भन्नको लागि नै हामीलाई यी सम्झानी दिनुहुन्छ डेली। उहाँको निर्णयमा तलमाथि केही हुन सक्दैन। आजको दुनियाँमा न्यायाधीशको निर्णायकको कुरामा तलमाथि भए तापनि, डिसिजनमा तलमाथि भए तापनि भगवानको डिसिजनमा रिन्चक पनि तलमाथि हुँदैन। त्यति विश्वास, त्यति भरोसा हामीलाई बाबाको कुरामा हुनुपर्छ। ड्रामामा यस्तो निश्चित भएकै छैन, तर यहाँ त एक अर्कामाथि मुद्दा गर्ने धेरै न्यायालयहरू हुन्छन्। कहीँ त राष्ट्रपतिले भने पनि हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अशरीरी बन्नुपर्छ, बाबासँग चल्नुपर्छ। बाबा गाइड हुनुहुन्छ नि, मुक्तिदाता पनि उहाँलाई नै भनिन्छ। सबै पदवी उहाँका हुन्, पिस मेकर पनि उहाँलाई नै भनिन्छ। आजकल यहाँ पनि शान्ति पुरस्कार दिइरहन्छन्। अशान्ति बनाउनेवाला हो माया। दुनियाँमा शान्ति स्थापना गर्न नसके तापनि, आफ्नो घरमा शान्ति स्थापना गर्न नसके तापनि उसलाई शान्तिको प्राइज दिइरहेका हुन्छन्। किनकि वास्तवमा शान्ति स्थापना गर्ने त कोही मनुष्य होइन, तर थाहा नपाएर शान्तिको पुरस्कार पनि एकअर्कालाई दिने गर्छन्। शान्ति हुन्छ सतयुगमा वा मुक्तिधाममा। निर्वाण धाममा त बिल्कुलै शान्ति हुन्छ। सतयुगमा पनि 100% शान्ति, पवित्रता एवं सम्पन्नता हुन्छ। नामै छ सुखधाम, जहाँ सुखै सुख, दुःखको नाम निशान छैन। त दुःख धाममा पनि शान्ति कहाँबाट आओस्? सन्यासीहरूमा अलिकति शान्ति हुन्छ, तर त्यो त हो काग विष्ठा समान। सतयुगमा यस्तो भनिँदैन, यहाँको त राज्य पनि काग विष्ठा समान छ। आज एउटाको पद, एउटासँग त्यो पद छ भने भोलि अर्कोको हातमा हुन्छ त्यो पद। भने यहाँ कुनै पनि कुरा फिक्स छैन, काग विष्ठा समान छ। बाबा सम्झाउनुहुन्छ, मायाले धेरै थप्पड मार्छ, भित्र आत्तिरहन्छ, सत्य बताउँदैनन्। अविनाशी सर्जनका अगाडि त बताउनु पर्छ नि, नत्र त पाप बढ्दै जान्छ। बाबालाई सबै कुरा थाहा छ, त्यही पनि बाबाले चाहनुहुन्छ हामीबाट त्यो सुन्न र त्यो परिवर्तन गराउन चाहनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, यदि बताउँदैनौ, यदि जस्तै डक्टरको अगाडि गएर साँच्चीकै मलाई के बिमारी भएको छ मैले बताउँदिनँ, उसले कसरी उपचार गर्न सक्छ? त्यसै प्रकारले हामीभित्र के कमी कमजोरी छ, केले मलाई दुःख दिइरहेको छ, त्यो कुरा यदि बाबालाई मैले बताउँदिनँ भने त्यसको उपचार पनि हुन सक्दैन। फेरि ठुलो सजाय हुन्छ, सत्य बोल्दैनन्, ठिक छ, पछि त पाप नगरून्, बदनामी गरेको सजाय धेरै हुन्छ। बाबा आउनुभएको छ स्वर्गको मालिक बनाउन, यसमा जसले विघ्न पार्छन् उनीहरू सजायका लायक बन्छन्। अब यो समय भनेको यो सारा संसारलाई परिवर्तन गर्ने समय, जसको लागि स्वयं भगवान नै धरतीमा अवतरित हुनुहुन्छ भने यसमा, यो कार्यमा, यो शुभ कार्यमा यदि हामी अवरोध ल्याउँछौँ भने यसको सजाय त हामीले भोग्नै पर्छ भन्नुहुन्छ बाबाले। असुरले विघ्न पार्छन्, तिमी बच्चाहरूले त विघ्न पार्नु हुँदैन। अब बाबाको बच्चा बने पनि कैयौँले फेरि बाबाको श्रीमत लिँदा पनि, ज्ञान लिँदा पनि यो ईश्वरीय कार्यमा अवरोध ल्याउने गर्छन् भने त्यसको कति गुणा सजाय मिल्ला। अब अन्जानमा गरेको पापको त जति हो त्यति नै सजाय मिल्छ, तर यो ज्ञान मार्गमा जानेर यदि कुनै गलत कर्म गर्छौँ, पाप कर्म गर्छौँ, त्यसको 100 गुणा दण्ड हुन्छ। यो कुरा बाबाले हामीलाई बताउनु भएको छ। उनीहरू सजायको लायक बन्छन्, असुरले विघ्न पार्छन्, तिमी बच्चाहरूले त विघ्न पार्नु हुँदैन, यसैमा तिमी बच्चाहरूको कल्याण छ। क्रोधीको मुख हेर्दा पनि पाप हुन्छ। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नगर, नराम्रो नबोल। क्रोधीको मुख पनि हेर्नु हुँदैन। लोभ मोह पनि कम छैन। बच्चु बादशाह हो काम, पिरु मन्त्री हो क्रोध। यी दुवै ठुला डाकु हुन्। क्रोध धेरै फोहोरी डाकु हो। सपुत बच्चा त्यो हो जसले बाबाद्वारा पूरा वर्षा लिएर नाम प्रसिद्ध गर्छ। यी बाबाले भन्छन्, बच्चाहरू म भन्दा होसियार छन्। ब्रह्मा बाबाले भन्नुहुन्छ, शिव बाबा भन्दा होसियार त कोही हुन सक्दैन। ब्रह्मा बाबाले भन्नुहुन्छ यो कुरा हैन, शिव बाबा भन्दा त होसियार कोही हुन सक्दैन।
बाबाले नै बच्चाहरूलाई शिरमा चढाउनुहुन्छ। बेहदका बाप दादाको पनि बच्चाहरूको लागि सम्मान प्यार छ। चाहनुहुन्छ हरेक बच्चाले आफ्नो राज्य भाग्य लिउन्। जसरी लौकिकमा पिताको इच्छा के हुन्छ, मेरो सबै बच्चाहरू एक से एक बनुन्, कोही कोही पनि कम नहोस्। त्यसै प्रकारले यहाँ पनि यति धेरै बच्चाहरूलाई बाबाले भन्नुहुन्छ कि सबै बच्चाहरू नम्बर 1 बनुन्। त बाबाले चाहनुहुन्छ कि हरेक बच्चाहरू आफ्नो राज्य भाग्य लिउन्, सदा सुखी बनुन्। बाबाले त भन्नुहुन्छ प्यारा बच्चाहरू चिरञ्जीवी भव, आयुष्मान भव। त बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारण गरेर आफैमाथि कृपा गर। बाबा मलाई शक्ति दिनु, मलाई वरदान दिनु, मलाई निरोगी बनाउनु, हैन? त्यो कुरा अब भगवानसँग माग्ने आवश्यकता छैन, किनकि माग्ने भनेको जब हामीलाई थाहा थिएन तब माग्थ्यौँ। अब यदि बाबाको श्रीमतमा एकुरेट चल्ने हो, बाबाले भनेको मान्ने भने त बाबाको जो शक्ति छ, ज्ञान छ, कृपा छ, आशीर्वाद छ, त्यो हामीलाई स्वतः प्राप्त हुन्छ। श्रीमतमा चलेनौ भने भाग्यको रेखा मेटाउँछौ। तिमीलाई थाहा छ शिव बाबा परमधामबाट आउनुभएको छ स्वर्गको वर्षा दिन। फेरि जसले जति पुरुषार्थ गर्छ त्यति प्राप्त हुन्छ। बाबाको बच्चा त हामी सबै हौँ, तर यो श्रीमत सबैलाई बराबर छ, कसैलाई बढी कसैलाई कम छैन। जो जति श्रीमतमा चल्छ त्यति उच्च पद प्राप्त गर्ने गर्छ। जति आफूमाथि कृपा गर्छौ त्यति आफूलाई उच्च बनाउँछौ। विकारमा गयो भने दियो निप्छ, फेरि ज्ञान गीत धारण हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा छ। आज बाबाले के के भन्नुभयो? धारणाको लागि के के भन्नुभयो? आफूमाथि कृपा गर। र आफूमाथि कृपा गर्नुको अर्थ के बताउन बाबाले? बाबाको श्रीमतमा चल्ने। अरू के भन्नुभयो?
बाबाको निन्दा नगर्ने, मायामा नहुने,
यस्तो कर्म कुनै गर्नु भएन जसले गर्दा बाबाको निन्दक बन्न परोस्।
यो गरौँ त्यो गरौँ भनेर नसोध, राम्रो कुरा मात्रै सोध, नराम्रो कुरा नसोध।
राम्रो कुरा सोच, राम्रो कुरा गर भन्न बाबाले। अरू
काम विकारलाई छोड, क्रोध नगर।
क्रोध नगर। अब बाबाको बनिसके क्रोधलाई त अवश्य जित्नु छ भन्नुभयो।
भाग्यको रेखा मेटिन्छ।
आफ्नो भाग्यको रेखा नमेटाऊ। अरू के भन्नुभयो? धारणाको लागि मुख्य सारमा छ पहिलो नम्बरमा दिलैदेखि साहेबमाथि, दिलैदेखि साहेबमाथि पुरा पुरा बलिहार जाऊ, पुरा पुरा बलिहार जाऊ, पुरा ट्रस्टी बनेर, पुरा ट्रस्टी बनेर कदम कदम श्रीमतमा चल। पुरा ट्रस्टी बनेर कदम कदम श्रीमतमा चल। देहसहित सबै कुरा, देहसहित सबै कुरा बिर्सेर एक्लो बन। सबै कुरा बिर्सेर एक्लो बन। दोस्रो नम्बरमा छ बच्चा बनेर बाबाको कार्यमा, बच्चा बनेर बाबाको कार्यमा विघ्न पार्नु हुँदैन, विघ्न पार्नु हुँदैन। कुनै पनि बदनाम हुने, कुनै पनि बदनाम हुने कार्य गर्नु हुँदैन।
कुनै पनि बदनाम हुने कार्य गर्नु हुँदैन। आज्ञाकारी वफादार भएर बन्नुपर्छ। आज्ञाकारी वफादार बन्नुपर्छ। आजको ईश्वरीय वरदानमा छ, समय र वायुमण्डललाई चिनेर, समय र वायुमण्डललाई चिनेर स्वयंलाई परिवर्तन गर्ने, स्वयंलाई परिवर्तन गर्ने सर्वस्नेही भव। समय र वायुमण्डललाई चिनेर स्वयंलाई परिवर्तन गर्ने सर्वस्नेही भव। विस्तारमा छ, जसमा परिवर्तन हुने शक्ति हुन्छ ऊ सबैको प्यारो बन्छ। ऊ विचारहरूमा पनि सहज हुन्छ, उसमा झुक्ने शक्ति हुन्छ। जसले कहिले यस्तो भन्दैन, मेरो विचार, मेरो योजना, मेरो सेवा यति राम्रो हुँदाहुँदै पनि मैले भनेको किन मानेन, यस्तो मेरोपन आयो अर्थात् मैला मिसियो। त्यसैले समय र वायुमण्डललाई चिनेर स्वयंलाई परिवर्तन गर, तब सर्वको स्नेही नम्बर 1 विजयी बन्छौ। समय र वायुमण्डललाई चिनेर स्वयंलाई परिवर्तन गर, तब सर्वको स्नेही नम्बर 1 विजयी बन्छौ। स्लोगनमा छ, समस्याहरूलाई मेटाउनेवाला बन, समस्याहरूलाई मेटाउनेवाला बन, समस्या स्वरूप होइन। समस्याहरूलाई मेटाउनेवाला बन, समस्या स्वरूप होइन। कसैको लागि पनि समाधान स्वरूप बन्नु पर्यो, समस्या स्वरूप होइन। त्यस्तो समस्याहरूलाई मेटाउनेवाला बन भन्न बाबाले। ओम शान्ति। बाबाले आज मुख्य सारमा सुनाउनुभयो, मिठे बच्चे, कदम कदममा बाबाको श्रीमतमा चल्नु, बाबाको शिक्षालाई धारण गर्नु, यही आफूमाथि कृपा गर्नु हो। प्रश्नमा सोध्नुभयो, बच्चु बादशाह एवं पिरु वजीर दुवै यति बेला हरेकको अङ्गसँग छन्, कसरी? उत्तरमा छ, बच्चु बादशाह हो काम विकार र पिरु मन्त्री हो क्रोध। दुवैको आपसमा धेरै गहिरो सम्बन्ध छ। यति बेला सबै मनुष्य यी दुवैको वशीभूत छन्। यदि कोही बाबाको बच्चा भएर फेरि काम या क्रोधको वशीभूत हुन्छ भने बाबाको निन्दक बन्छ। निन्दक बच्चाहरूले आफ्नो भाग्यको रेखा मेटाइदिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी शत्रुहरूलाई जित। क्रोधको लागि त भनिन्छ, जहाँ क्रोध छ त्यहाँ पानीको घैँटो पनि सुक्छ। गीतमा थियो, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति।